शिक्षाद्वारा सञ्चालित पाली कक्षा 4 को हाम्रो यो 12औं कक्षामा यहाँहरू सबैलाई स्वागत छ। अब आज हामी 12औं कक्षातिर प्रवेश गरौँ। हाम्रो आज पुस 21 गते हामी 12औं कक्षामा प्रवेश गरिसकेका छौँ। अब हामीले केही अतीतकालिक क्रियाहरू योभन्दा अगाडिको कक्षामा पढेका थियौँ है, अलिकति अब रिभिजन गरौँ। जस्तो यो अतीतकालमा हाम्रो प्रथम एक वचनमा इ आउँछ भनेका थियौँ। यो अनुसार गच्छतिको अब के हुने भयो त? हामीले अस्ति पनि पढेका थियौँ है, गच्छी भनेको गयो। गयो भन्नलाई अब हामीले के भन्ने त? ऊ पास्ट टेन्समा गइसकेको छ। अब हामीले प्रेजेन्ट टेन्स भएको भए गच्छति हुन्थ्यो, तर पास्ट टेन्स भएर गच्छी है, लास्टमा इ आयो है। त्यस्तै गरेर माग्यो भन्नलाई याचती प्रेजेन्ट टेन्समा थियो भने अब पास्ट टेन्समा के हुने भयो त? याची है, इ आयो। त्यस्तै गरेर पिट्यो अथवा हान्यो भन्नलाई पहरी, यहाँ पनि इ आयो है। अनि लियो भन्नलाई गनी, हेर्नुहोस् त यहाँ पनि इ आयो, सबैमा ह्रस्व इ छ, याद गर्नुहोस् है। अनि सुचिताजीलाई याद छ पास्ट टेन्सको प्रथमा एक वचनमा ह्रस्व पनि हुन्छ दीर्घ पनि हुन्छ भनेको थिएँ होइन त? हो है। अहिलेको लागि हामी ह्रस्वमा मात्र जाँदैछौँ है। त्यसै गरेर ददाती भनेको प्रेजेन्ट टेन्स हो भने ददी है, इ आएको दियो भन्नलाई पास्ट टेन्समा ददी। यो हामीले अगाडिको क्लासमा पढेको रिभिजन मात्र गर्दैछौँ। त्यस्तै गरेर हरती भनेको लग्यो, हरण गर्यो भन्ने थियो भने पास्ट टेन्समा के हुने भयो त? हरी है। यस्तै गरेर खादती प्रेजेन्ट टेन्समा थियो भने खादी पास्ट टेन्स है, अतीतकालमा खादी। हेर्नुहोस् त अलिकति फरक छ है, खादी। अब हामीलाई रूप चलाउन अलिक गाह्रो जस्तो लाग्ला, तर पनि हामीले प्र्याक्टिस गर्दै गयो भने सजिलो हुन्छ है, खादी। अनि धावती भनेको दगुर्ने थियो भने अब यसमा धावी, धावतीलाई नै हामी के गर्यौँ त? धावमा इ जोडेर धावी। यति हामीले पहिलो क्लासमा गरिसकेका थियौँ। अब आज है 9 नम्बरको एउटा क्रियापद हेरौँ। यहाँ हेर्नुहोस् त, तपाईँहरूले एकजना बच्चा देख्नुभयो है, रुखमा चढिरहेको, उसले फल तोड्दैछ अथवा हाँगा भाँच्दैछ। हेर्नुहोस् त, त्यो खुट्टाले यस्तो गरेको हाँगा भाँचिन्छ जस्तै छ। हो, यसरी भाँच्यो भन्नलाई के भन्ने त? भन्जी। के भन्ने रे?
भन्जी।
भन्जी है। आदियो अनि जी है, जमा इ आएकोले भन्जी भनेको भाँच्यो। एकजना बच्चाले यहाँ हेर्नुहोस् त, यो रुख चढेर फल तोड्दैछ, फल होइन लिँदैछ र उसको खुट्टाले यहाँ हाँगा भाँचिएला जस्तो भइरहेको छ र भाँचिसकेको छ भने के त? भन्जी होइन, भन्जी भनेको भाँच्यो पास्ट टेन्समा है, अतीतकालमा। अब ऊ रुख चढिसकेको छ, त्यसैले यहाँ के त? आरोही। हामीले याद छ पास्ट प्रेजेन्ट टेन्समा आरोहन्ती गरेर पहिला रूप चलाएका थियौँ होइन, आरोहन्ती।
हजुर।
अब यहाँ आरोही, त्यही आरोहन्ती बहुवचन आरोहन्ती भयो। अब यहाँ अतीतकाल एक पठमा एक वचनमा आरोही है। र अघि भन्यो यो ह्रस्व पनि मिल्छ दीर्घ पनि मिल्छ है। अहिले सबै यहाँ ह्रस्व ह्रस्व नै छ। अनि यस्तै गरेर एकजना बच्चा हेर्नुहोस् त, यहाँ सोफामा बसेर पढिरहेको छ होइन, ल्यापटप चलाइरहेको छ। त्यसैले बस्यो भन्नलाई के त? हामीले वर्तमान कालमा निषिद्धति भनेर पढेका थियौँ। अब चाहिँ निषिद्धति होइन, निषिद्धि है।
हजुर।
किनभने अस्ति पहिलो क्लासमा हामीले पढ्यौँ यो अतीतकालमा जहिले पनि इ है, प्रथमा एक वचनमा इ आउँछ भनेको, त्यसैले निषिद्धमा इ जोडेपछि निषिद्धि, बुझ्नुभयो है। यो हामीलाई पछि होमवर्क गर्नको लागि सजिलोको लागि अहिले हामीले शब्दको अर्थहरू याद गरेको भयो है। त्यसो भए भन्जी भनेको के भयो त? भाँच्यो है। रुखहरू भाँच्ने, हाँगा भाँच्ने, काठ भाँच्ने, यस्तोलाई भन्जी भन्छौँ भने रुख चढिसकेकोलाई आरोही। अनि बसिसकेको है, ऊ त अघि नै बसेर यहाँ पढिरहेको छ, ल्यापटप चलाइरहेको छ, त्यसैले निषिद्धि, बुझ्नुभयो है, निषिद्धि। अब केही अतीतकालिक अरू क्रियाहरू पनि हेरौँ है त। गर्यो भन्नलाई के भन्ने रहेछ? करी। गर्यो भन्नलाई करी है। करमा इ जोडेपछि करी भयो। करी भनेर पछि केही वर्डहरू आयो भने हामीले बुझ्नु पर्यो यो गरिसकेको छ, अतीतकालमा गरेकोलाई करी। अनि बेच्नुलाई हामीले वर्तमानकालमा विक्रीणाति भनेर गरेका थियौँ होइन, विक्रीणन्ति भनेर गरेका थियौँ। अब पास्ट टेन्समा अतीतकालमा उसले बेचिसकेको छ भने के गर्नु पर्यो त? बेचिसकेकोलाई बिक्रिणी भन्दो रहेछ। अनि छिनालेकोलाई है, काट्ने, केही कुरा काट्नेलाई हामीले छिन्दती भनेर वर्तमान कालमा पढेको भए अब चाहिँ के त? छिन्दी मात्र, यी मात्र। रजनीजीले बुझ्नुभयो नि है, यो पास्ट टेन्समा जहिले पनि
बुझ्दैछु अस्तिको क्लासमा
मूल क्रियामा ई मात्र राख्ने है, छिन्दी, प्रथम एक वचनमा छिन्दी ई मात्र राख्ने है। छिन्दती वर्तमान कालमा हुन्थ्यो भने अब अतीतकालमा छिन्दी है। यस्तै गरेर गयो भन्नलाई के त? गमी। गच्छति वर्तमान कालमा हुन्थ्यो भने अब चाहिँ गमी है, गममा ई जोडेपछि गमी भयो। त्यस्तै गरेर घुम्नेलाई चरती भनेका थियौँ है वर्तमान कालमा, अब अतीत कालमा चरी। हेर्नुहोस् त अलिकति यो फरक छ है। त्यसैले अतीत कालको हामीले पछि पढेको कारण यही हो। अब चरती भन्यो भने वर्तमान काल हुन्छ भने चरी भन्यो भने के त? अतीतकाल, एक वचन है। अनि सयती भन्यो भने सुत्यो भनेर हामीले पहिला पढेका थियौँ, तर अब सही, सही मात्र है, सयती छैन, अब सही मात्र, इकार है, अन्तिम इकार। त्यस्तै गरेर किनाती भन्ने किन्यो भनेर वर्तमान कालमा हामीले पढेका थियौँ भने अब किनी, किन प्लस इ किनी है। र अन्तिममा टोक्यो अथवा लामखुट्टेले टोक्यो, सर्पले टोक्यो भन्ने हुन्छ नि, डस्यो होइन, त्यसलाई चाहिँ के त? डसती वर्तमान काल थियो भने अतीत कालमा डसी है, इ। र यसरी एकचोटि तपाईँहरूले यो याद गर्नुहोस् त, करी, बिकिनी, छिन्दी, गमी, चरी, सही, किनी, डसी, सबैमा मूल क्रियापदमा के त? इ इ इ अन्तिममा आएको छ। यसरी इ भन्ने अन्तिममा सिद्धियो होइन, यो स्वर इ अन्तिममा भयो भने हामी के त? अतीतकाल प्रथम एक वचन भनेर बुझ्छौँ। बुझ्नुभयो त? र भवि भनेको भयो। अनि यहाँनिर है त अब रजनीजीलाई त अलिकति उहाँले त अलिक बुझ्नुहुन्न होला, तर सुचिताजी याद छ, भविमा अ जोडे पनि हुन्छ भनेका थियौँ हामीले अतीतकालमा हो। अस्ति पछि अपपछि होइन, अ जहाँ पनि जोड्न मिल्छ भनेका थियौँ। त्यसैले भविमा यहाँ अ जोडेर अभवि भनेको पनि भयो नै भनेको भयो है। मूल क्रियामा अगाडि अ आए पनि भयो, पास्ट टेन्स नै हुन्छ। भवि भनेको पनि भयो नै हो, अभवि भनेको पनि भयो नै हो होइन। चरी भनेको पनि घुम्नु नै हो, अचरी भनेको पनि घुम्ने नै हो। यसरी अ एउटा आए पनि जस्ट पास्ट टेन्समा मात्र है, अतीतकालमा मात्र, वर्तमान कालमा चाहिँ होइन है। अतीतकालमा यो क्रियाहरूमा अगाडि अ आए पनि अतीतकालमा रूप चलाउन मिल्छ। बुझ्नुभयो है? यहाँ हेर्नुहोस् त, हामीले अस्ति गरेको है। अब रजनीजीले एकचोटि यता हेर्नुहोस् ल। अतीतकालको प्रथम पुरुष एक वचनमा पच है, पचको हामीले रूप चलाउँदाखेरि पछि, हेर्नुहोस् त इ आयो अन्तिममा है। र यहाँनिर अ एउटा राखे पनि मिल्छ, अपची भनेर पढेका थियौँ है। यस्तै गरेर बहुवचनमा के त, यहाँ ईबाट अन्त हुन्छ भने यहाँ उङबाट अन्त हुन्छ। इ उङ ओत्थ इङ भा भनेका थियौँ होइन। इ उङ, अब उङ है, पचुङ। अब पचुङ मात्र होइन, यहाँ अ राखे पनि भयो भनेपछि यहाँ पनि अ राखे पनि हुने, अपचुङ पनि हुने रहेछ। माथि शिरबिन्दु एउटा छ है। पछि अपची, पचुङ अपचुङ है। यसरी अ राखे पनि हुन्छ, नराखे पनि हुन्छ रूप चलाउँदा है। यो अतीतकालको प्रथम पुरुष एक वचनमा पछि अपची, बहुवचनमा पचुङ अपचुङ है। यति मात्र होइन, ह्रस्व मात्र होइन, दीर्घ पनि हुन सक्छ।
किनभने यहाँ हामीले सबै ह्रस्व गरेकोले तपाईँहरूले ह्रस्व मात्र हुन्छ भन्ठान्नु होला, तर होइन, दीर्घ पनि हुन्छ। भनेको पछि भन्ने पनि हुन्छ, यहाँनिर पछि भनेर अलिकति लामो तानेर दीर्घ है, पछि भने पनि भयो, अपची भने पनि भयो। तर यहाँनिर हेर्नुहोस् त, पचुङको सट्टामा अब के त पचिङसु, इङसु, लास्टमा इङसु राखे पनि हुन्छ भनेका थियौँ हामीले है। भनेको पछि अपची र दीर्घ पछि अपची र बहुवचनमा पचुङ अपचुङ अनि पचिङसु अपचिङसु। अलिकति तपाईँहरूलाई गाह्रो लागे जस्तो छ होइन, त्यसैले यहाँ इ उङ अनि इङसु, इ उङ इङसु याद छ अस्ति गरेको, इङसु पनि बहुवचनमा मिल्छ।
म्याम, मिनिङ त्यही हो म्याम?
त्यही हो, मिनिङ त्यही हो, हजुर त्यही हो, तर यिनीहरू रूप चलाउन मिल्छ है। अतीतकालको प्रथम पुरुष बहुवचनमा पचिङसु राखे पनि त्यही हुन्छ, पचुङ राखे पनि त्यही हुन्छ, अपचुङ राखे पनि त्यही हुन्छ, अपचिङसु राखे पनि त्यही हुन्छ है।
पकायो।
यसरी यो चारैवटाको मिनिङ एउटै हो। हजुर,
पन्चु अपचु पकायो हो।
यो पकाउने है, पकाइसके, उनीहरूले पकाए है, यो बहुवचनमा पकाए अनि यो एक वचनमा पकायो भनेको है। यहाँ पनि चारैवटाको मिनिङ एउटै हो, जुन रहे पनि हुन्छ, तर कुन चाहिँ बढी चल्छ त्यो मात्र हामीले प्रयोग गरिरहेका हुन्छौँ, त्यो सुनिरहेका हुन्छौँ, अरू चाहिँ नसुनेको हुनसक्छ। जस्तो यहाँ पचिङसु भन्ने हामीले सुनिरहेका छौँ, तर अपचिङसु भन्ने सुनेका छैनौँ। झट्ट हेर्दा अपचिङसु भनेको पकाएन जस्तो लाग्छ होइन, तर होइन यहाँ है, अपचिङसु भनेको पनि पकाए भनेको नै हो है। यो हामीले अस्ति पढेका थियौँ। हजुर, अब यो प्रथम पुरुष भयो। अब मध्यम पुरुषमा हेर्नुहोस् त है, यो मध्यम पुरुषमा के त पचो अपचो, त्यसैले हामीले इ उङ ओत्थ भनेका थियौँ है। ओ पचो अपचो है, पचो अपचो, अ रहे पनि हुन्छ नरहे पनि हुन्छ भनेको। र यो मध्यम पुरुष एक वचनमा ओ आउँछ, अन्तिममा ओ आउँछ भनेको पचो है। अनि यतातिर थ आउँछ भनेका थियौँ होइन, पचित्थ, अ रहे पनि हुन्छ नरहे पनि हुन्छ, त्यसैले अपचित्थ है। पचो अपचो, पचित्थ अपचित्थ है। त्यसैले यसमा के त इ उङ ओत्थ, इ उङ ओत्थ भयो है। अब
पचो वो आयो नि म्याम, वो पछि वो भनेको पचो
कहाँनिर कहाँ भन्नु ए पचो, त्यही भएर यसमा ओ आउँछ, ओ पचो, पच प्लस ओ पचो भयो होइन, अपच प्लस ओ अपचो भयो है।
सिङ्गुलर।
मेन भर्ब त पच हो नि होइन, पचमा ओ जोडेपछि पचो भयो है।
वो आयो।
त्यस्तै गरेर अब उत्तम पुरुषमा यहाँ चाहिँ के हुन्छ त इङ आउँछ, इङ, इमा माथितिर शिरबिन्दु, पच प्लस इङ पचिङ होइन, अपच प्लस इङ अपचिङ। यहाँ हेर्नुहोस् त सबैमा अ रहे पनि हुन्छ नरहे पनि हुन्छ भनेर पछाडि सबैमा अ राखिरहेको छ है, अगाडिकोमा अ छैन। त्यसैले अब हामीले ट्रान्सलेट गर्दा अ राखे पनि हुन्छ नराखे पनि हुन्छ, पचिङ गरे पनि हुन्छ अपचिङ गरे पनि हुन्छ है। अनि त्यस्तै गरेर बहुवचन, उत्तम पुरुष बहुवचन हामीहरू भन्ने बेलामा के त मयङ आउँदाखेरि पचिम है, इ उङ ओत्थ इङ म भनेको थियौँ अस्ति हामीले होइन। म हेर्नुहोस् त, पच प्लस इम पचिम, अपच प्लस इम अपचिम। अनि यति मात्र होइन, मलाई आकार गरे पनि हुन्छ भनेको पचिमा अपचिमा होइन। यसरी पचिम अपचिम, पचिमा अपचिमा जुन गरे पनि हुन्छ है। र तपाईँहरूले यो चार्ट एउटा चाहिँ एकदमै कण्ठ गर्नुहोस् है, यो एउटा याद गरिराख्नुहोस्, तपाईँहरूले कण्ठ गर्नुहोस् भनेको प्रथम पुरुषमा के हुन्छ त इ उङ ओत्थ इङमा भनेर यो लास्टमा के आउने हो होइन, इ उङ ओत्थ इङ मा,
इ म
म पनि हुन्छ मा पनि हुन्छ है, म। अनि यसमा प्रथम पुरुष बहुवचनमा चाहिँ इङसु भनेर यो एउटा चाहिँ याद गर्ने भनेको थिएँ है। इङसु हेर्नुहोस् त, यहाँ इङसु छ, यहाँ इ उङ ओत्थ इ म मा अनि इङसु, यति याद गर्नुभयो भने हामीलाई सजिलो हुन्छ। र अहिलेको लागि हामीले ट्रान्सलेट गर्दा बुकमा छ होइन, बुकमा हेरी हेरी नै गर्छौँ है। र अर्को एउटा कुरा, जस्तो अ राख्ने भनेर हामीले भन्यौँ होइन, तर आहारती भन्ने एउटा वर्ड छ, याद छ? आहारती भन्ने ल्यायो, ल्याउँछ।
ल्याउँछ।
अब यो आहारतीमा अगाडि अ जोड्दा हेर्नुहोस् न, अ आहरी हुन्छ। त्यसैले यो अगाडि नै अ आइसकेको, आ आइसकेकोमा चाहिँ अ राख्न पर्दैन भन्ने एउटा चाहिँ सानो रुल छ है, यो एउटा याद गर्नुहोस्। भनेको हरतीमा अगाडि आ आएर आहरती भएको भयो नि है, बुझ्नुभयो? हरती भनेको हर्ने भयो, लग्ने भयो, यसमा अगाडि आ आएको छ पहिला नै हो। यस्तो पहिला नै अ आएकोमा चाहिँ अ जोडिराख्नु पर्दैन है त। अरूमा चाहिँ अ जोडे पनि हुन्छ, नजोडे पनि हुन्छ भनेर अघि हामीले गरेका थियौँ है। यो एउटा सानो कुरा भयो। अब हामी एक्सर्साइज गरौँ है।
म्याम एकैछिन है त।
हस्,
अ जोड्न आवश्यक छैन भन्नुभयो होइन,
गयो। एक
हजुर,
भनेको मतलब अ जोडे नि मिल्छ नजोडे नि मिल्छ कि जोड्न मिल्दैन?
होइन, आहारतीमा चाहिँ जोड्नै मिल्दैन ल।
ए त्यसमा आवश्यक छैन
यो पेज नम्बर 111 मा दिएको छ। आहारती भनेर अगाडि हामीले पहिल्यै अ राखिसकेकोमा त्यहाँ चाहिँ अ नराख्ने, अ नराखिएको जस्तो पच, पछि भयो, गच्छी, याची, पहरी भयो नि होइन।
भन्नु मिल्दैन। हजुर
जुनमा अगाडि अ छैन तिनीहरूमा चाहिँ अ जोड्ने पनि हुन्छ, नजोडे पनि हुन्छ। तर आहरती भनेर हरतीमा अ जोडेको भएर त्यहाँ चाहिँ अपचीको ठाउँमा अ आहरती नगर्ने। क्लियर छ सुचिताजी?
हजुर, अब बुझेँ। अब
है, हरतीमा हामीले आ जोडेको भयो नि त होइन, त्यही भएर है। यो पेज नम्बर 111 मा छ, एकचोटि याद गर्नुहोस् ल है। अब हामी अभ्यास 7 तिर एकचोटि जाउँ है त। हामीले अब फर्मुला त पढ्यौँ होइन, अब त्यसलाई एप्लाई पनि गर्नु पर्यो भनेको पेज नम्बर 112 मा है। यदि हजुरहरूसँग बुक छ भने एकचोटि हेर्नुहोस् 112 मा है। यहाँ एक्सर्साइज दिएको छ, चितुवाहरूले मृग खाए है। चितुवाहरूले के खाए त?
मृग खाए।
मृग खाए। अब यहाँ हेर्नुहोस् है त, खाने को हो? कसले खाएको?
वा
चितुवा। हामीले पढेको खाने, काम गर्ने होइन, मुख्यलाई हामी के भन्छौँ? कर्ता, कर्म, साधन के भन्छौँ?
कर्ता। कर्ता।
जसले मुख्य काम गरेको कर्ता होइन, जसले मुख्य काम गरेको हुन्छ कर्ता हो। कर्ता कुन वचनमा हुन्छ?
बहुवचन।
ए के कुन विभक्तिमा, सरी, कुन
बहुवचनमा हो नि।
प्रथमा प्रथमा विभक्तिमा हुन्छ म्याम।
विभक्तिमा हुन्छ कर्ता?
प्रथमा।
प्रथमा विभक्तिमा हुन्छ है। यहाँ चितुवा भन्ने कर्ता भयो, प्रथमा विभक्तिमा राख्नु पर्यो। अनि खाए भनेको के हो? यो काम यसले देखाएको भयो। यो खाए भनेको के हो? क्रिया होइन, खाए
पास्ट टेन्स।
क्रिया।
भनेको क्रिया भयो। अनि यो चाहिँ कुन पुरुषमा राख्नुपर्छ? जहिले पनि कर्ता यहाँ बहुवचन हेर्नुहोस् त, हरू छ है, कर्ताहरू छ, त्यसैले यो क्रिया पनि बहुवचनमा राख्नुपर्छ। यति कुरा हामीले अस्ति पढेका थियौँ है। अब हेर्नुहोस् है त, चितुवाले खाएर बस्नु पर्ने कर्म कसको हो त? कसको हो?
मृगको।
मृग।
मृगहरूको है, मृगहरूको। त्यही भएर यो कर्म भयो। कर्म कुन विभक्तिमा पर्छ रे?
कर्म सधैँ के भन्छ, कर्ता कर्म तृतीय विभक्तिमा।
कर्म भन्ने द्वितीय।
द्वितीय, गुड है, द्वितीय विभक्तिमा। अब मृग एकजना हो कि धेरै छ?
द्वितीय विभक्ति।
एउटा मृग खाएको कि धेरै मृग खाएको?
धेरै धेरै।
धेरै।
धेरै, बहुवचन। अब यहाँ हेर्नुहोस् है त, मैले ल यहाँ हेर्नुहोस्, हामीले अघि, अघि दीर्घ अनि अगयो भनेर अगाडि पढेका थियौँ।
मिगे।
त्यही भएर यहाँ तपाईँहरूले दिपयो गर्नुभए पनि हुन्छ, दीर्घ दिपी गरे पनि हुन्छ है त, दुईटामा एउटा जुन लेखे पनि हुन्छ है। अब मिगङ मिगे, मिगङ एक वचन भयो, मिगे बहुवचन हैन हो। अब यहाँनिर खाएलाई बहुवचन के थियो अघि हेर्नुहोस् त, इ उङ पोथ इङमामा पच्चिङसु पनि गरेको थियौँ हामीले, याद छ?
हजुर
पच्चिङसु हो, त्यही भएर खादिङसु।
खादिन्छु।
यतातिर पक्चिङसु गर्नु मिल्यो भने अब खानेको होइन, खादको खादिङसु, पास्ट टेन्स बहुवचन होइन, अतीतकाल बहुवचन। बुझ्नुभयो?
हजुर।
खादिङसु कसरी आयो त? अतीतकाल बहुवचन। अघि पक्चिङसु पचिङसु गरे जस्तै हामीले यहाँ खादिङसु गर्यौँ। अब सजिलोको लागि म एउटा चार्ट यहाँ राख्छु है त।
एक नम्बरमा यो दीप चितुवाहरू भनेको के त कर्ता भयो। कर्ता भनेपछि अटोमेटिकली प्रथम विभक्ति भयो हैन। अनि चितुवाहरू भएको हुनाले बहुवचन भयो, हो कि होइन त है। मृग भनेको कर्म भयो है, द्वितीय भयो। अनि मृगहरू भएकोले बहुवचन भयो। अनि खाए भनेको उसले त खाइसकेको छ नि हैन, एउटा चितुवाले मात्र खाएको होइन, धेरै चितुवा मिलेर खाएको भएर खादिन्छु, बहुवचन। बुझ्नुभयो चन्द्रशोभाजीले? बुझ्नुभयो?
हजुर, बुझेँ।
बिस्तारै अब बुझ्नुहुन्छ, हामी गर्दै जाउँ है त। चितुवाहरू भनेको त्यही भएर अगाडिको छ नि, अघिको यो जुन विभक्ति रूप हामीले याद गर्नुपर्ने कारण त्यही हो। अघि अघि अगयो, अघि अघि अगयो भनेर अस्ति एकचोटि हामीले पढेका थियौँ नि। हो, अब तपाईँहरूलाई गाह्रो हुन्छ भने यहाँ बुकमा छ, पेज नम्बर 109 मा छ, त्यो पनि हेर्दै गर्नुभयो हुन्छ है त। अघिको रूप चलाएको छ है। अब 2 नम्बरमा आउँछ, मुनिहरू पहाडबाट गाउँमा गए। जाने को हो यहाँ?
मुनिहरू।
जाने को हो?
मुनि।
मुनिहरू भनेपछि अटोमेटिकली यो के हुने भयो? कुन विभक्तिमा आउने भयो?
कर्ता।
प्रथमा, कर्ता,
प्रथमा विभक्ति बहुवचन।
प्रथम
कर्ता है, कर्ता प्रथमा विभक्ति भयो। अब यहाँ क्रियापद के हो त? पहाड हो कि गाउँ हो कि गए हो?
गए।
भर्ब कुन हो?
गए।
गए।
गए। गए भनेको गइसकेको छ।
गए।
यहाँ हेर्नुहोस् त, मुनिहरू भनेपछि प्लुरल भएकोले यो गएलाई पनि हामीले के त अब इङ्सु उङ गरेर राख्नु पर्यो है।
गए।
अब एकछिन है त, पहिला यो नै एकचोटि हेरौँ। अब उनीहरू कहाँबाट गएको त? कहाँबाट गएको?
पहाडबाट।
पहाडबाट। अनि हामीले अस्ति नै विभक्ति पढ्दाखेरि याद छ, पञ्चमी विभक्ति भनेको छुट्टिएर जानेमा थियो, हो कि होइन है? जस्तो रुखबाट छुट्टिएको, गाउँबाट छुट्टिएको, त्यस्तोमा पञ्चमी विभक्ति गरेका थियौँ होइन। अनि जाने कहाँ त?
गाउँमा।
गाउँमा। गाउँ के भयो त? गइराख्नु पर्ने गाउँ कर्म भयो होइन। अब यहाँ हेर्नुहोस् त, त्यसो भए मुनयो भनेको प्रथमा भयो है। ला, यहाँ मेरो एउटा फेरि मिस्टेक भयो कृष्ण प्रसादजी, यो पञ्चमी हुनुपर्ने सप्तमी भएछ है। कृष्ण प्रसादजी सुनिराख्नु भएको छ है, यो 2 नम्बरको पञ्चमी हुनुपर्ने है।
पवतस्स हुनुपर्छ हैन?
त्यसैले मुनि, हजुर
पवतस्स हुनुपर्छ हैन?
पवतस भने पनि हुन्छ, यहाँ पवतम्मा भने पनि हुन्छ होइन, आमासमा जे राखे पनि हुन्छ, पवत्ता राखे पनि हुन्छ। हामीले तिनवटा पढेको थियौँ नि, याद छ? आमासमा गरेर है। त्यसैले यो मुनिहरू पर्वतबाट, पहाडबाट गाउँमा गए है। पवतम्मा एक वचन भयो। द्वितीय एक वचन के हो त? गाउँमा भन्नलाई हामीले के भन्नु पर्यो?
गामं गामं के आएको यस्तो?
अब हेर्नुहोस्, इङ्सु होइन, गच्छको इङ्सु राखेपछि गच्छिन्सु, बुझ्नुभयो है? यस्तै गरेर 3 नम्बरमा सर्पहरूले मानिसहरूलाई टोके।
गच्छिन्छु प्लुरल बहुवचन।
टोक्ने मेन को हो? प्लुरल। हजुर हजुर, किनभने मुनिहरू भयो नि होइन है। यहाँ टोक्ने को हो मेन?
सर्पहरूले मानिसहरूलाई टोके।
टोक्ने को हो?
सर्प।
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 कसले टोकेको?
सर्पहरू।
कर्ता।
सर्पलाई के भन्छ याद छ? सर्पलाई के भन्छ?
सर्प अहि।
सर्पलाई के भन्छ? अहि। गुड है।
अहि।
अहि भनेको सिङ्गुलर भयो। अब प्लुरलमा के राख्नु पर्यो?
यो।
अहा।
अहयो होइन। अनि यहाँ टोके भनेको के हो? भर्ब कुन हो यहाँ?
के भने?
क्रिया टोक्नु हो
सर्प।
क्रिया टोक्नु।
होइन, यो टोके भयो।
टोके।
अब यो सर्पहरू भएपछि यो पनि बहुवचन नै हुन्छ होला। त्यसो भए टोकेर बस्नुपर्ने कर्म मानिसको भएपछि मानिसहरू के भयो, कुन चाहिँ विभक्तिमा राख्नु पर्यो?
दोस्रो द्वितीयमा।
द्वितीय।
द्वितीय विभक्ति।
द्वितीयमा है, द्वितीय। अनि यहाँ मानिस एकजना हो कि धेरै छ?
धेरै छ।
धेरै होइन, धेरै छ।
द्वितीय बहुवचन।
त्यही भएर होइन मनुष्यङ भए एक वचन हुन्थ्यो, मनुष्य भएपछि बहुवचन भयो। अनि डसी भयो भने एक वचन हुन्थ्यो, डसिन्सु भएर बहुवचन भयो है। अनि अहयो भनेको सर्पहरू, अहि भएको भए सर्प हुन्थ्यो, अहयो भएर सर्प भयो। यतापट्टि पनि हेरौँ है त, प्रथमा बहुवचन, द्वितीय पनि बहुवचन।
अब यहाँ बहुवचन भएकोले अतीतकालको प्रथम पुरुषको बहुवचन है। यो चार्ट हेर्नुभयो भने यो ठ्याक्कै अनि गर्न आउँछ है।
के दसिन्छु।
डसिङसु बहुवचन भएको रे है। अब 4 नम्बरमा हेरौँ त, गृहपतिको धान शत्रुहरूले लगे रे। ल, सबभन्दा पहिले यहाँ क्रियापद पत्ता लगाउँदा क्रियापद कुन हो? 4 नम्बरको
लगे लगे।
लग
लगे, लगे हैन, पास्ट टेन्समा लगे। एक वचन कि बहुवचन? यहाँ हेर्नुहोस् त, गृहपति एकजना मात्र छ,
बहुवचन।
वचन।
लगे एक वचन।
त्यसैले यो पनि एक वचन है त है। अनि गृहपतिको धान, धानलाई के भन्छ याद छ?
धान।
विही।
विही विही।
शत्रुलाई के भन्छ याद छ?
शत्रु।
अरी।
अरी।
अरी
अरि अरि अरि।
अरे हेर्नुहोस् त, गृहपति नो विही अरी भने पनि हुन्छ, अरयो भने पनि हुन्छ है त। अब 5 नम्बरमा पण्डितहरूका माणिक व्यापारीहरूले लिए रे। पण्डितलाई कवि भनेका थियौँ होइन, यहाँ मेन लग्ने पण्डित है, मेन लग्ने पण्डितहरूका माणिक व्यापारीहरूले लिए रे। मेन लिने को हो? पण्डित हो कि व्यापारी हो?
मानिक।
पनि लिने भने चाहिँ व्यापारी।
माणिक कसले लिएको?
व्यापारी।
माणिक कसले लिएको? व्यापारी।
व्यापारी।
त्यसो भए व्यापारी कर्ता भयो है त, यो प्रथममा राख्नु पर्यो। अनि पण्डितहरू भनेको के त? यो सम्बन्ध भयो है। सम्बन्ध कुन चाहिँ विभक्तिमा आउँछ?
सम्बन्ध भनेको छठी
पञ्चमी।
होइन, छठी, छठी है, छठी है।
छठी विभक्ति।
अनि फेरि यहाँ पण्डितहरू भएकोले कवि नङ भयो है, आनङ इनङ हुने भएर है। अनि माणिक भनेको त मणि भयो, यो द्वितीयमा राख्नु पर्यो। त्यसैले पण्डितहरू छठी बहुवचन भयो, मणि भनेको मेन यो कर्म भयो, अनि व्यापारीहरू लग्ने मुख्य गरेर व्यापारीहरू भएकोले उनीहरू कर्ता भयो र अतीतकाल के त पण्डितहरू भएकोले हरिङसु इङसु है।
कवि
पण्डितिनं।
बाणिजा के भन्नुभएको?
पण्डितहरूका भनेपछि पण्डितिनं भन्नु पर्यो होइन?
होइन होइन, पण्डित भनेको कवि भयो होइन, अनि पण्डितहरू
कवि।
कविनं।
भनेपछि यसको बहुवचन लेख्दाखेरि के त कवि नङ होइन, इनङ आउँथ्यो नि त बहुवचनमा है। अब यहाँनिर हेर्नुहोस् है त, तपाईँहरूले यादै गर्नु भएन, मैले यहाँ एउटा मिस्टेक गरेको छु। 4 नम्बरमा गृहपति को भनेको एकजना गृहपति कि धेरै गृहपति?
एकजना।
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 एकजना। त्यसो भए लगेलाई एक वचन राख्ने कि बहुवचन राख्ने?
एक वचन।
एक वचनै राख्नु।
तर यहाँ हेर्नु न, मैले चार्टमा त बहुवचन लेखिरहेको छु नि, हजुरहरूले यादै गर्नु भएन है, होइन? यसलाई त हरिङ मात्र लेख्नुपर्ने, अनि यहाँ हरिङसु लेखेको छु, तपाईँहरूले याद गर्नु भएन होइन? अरू त मिल्छ, एक वचन यो द्वितीय विहिङ नै हो, अरि अरयो यो पनि बहुवचन नै हो। यसमा के हुनु पर्यो? हरिङ हुनु होइन, हरिङ मात्र हुनु पर्यो।
हरि हरि।
हरिङसु भयो भने के त बहुवचन।
प्लुरल बहुवचन।
अब हामीले सिङ्गुलरमा राख्नु पर्यो है त।
हरि।
त्यसैले कहिलेकाहीँ के त हामी सर मिलेको कुरा मुखले चाहिँ भन्छौँ, तर लेख्दाखेरि के त अर्को पनि लेख्न सक्छौँ। त्यसैले यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस् ल। कहिलेकाहीँ एक्जाममा पनि हामीले चाहिँ नि मुखले एउटा भनिरहेका हुन्छौँ तर अर्कै लेखिरहेका हुन्छौँ। त्यसैले रिभिजन गर्नुपर्ने कारण चाहिँ यही हो है। ल अब अर्कोमा आउँ हामी। साथीले अतिथिलाई घोडा दियो। यहाँ घोडा दिने को हो?
साथी।
साथी।
साथी। त्यसो भए साथी के भयो?
पति।
कर्ता।
कर्ता। प्रथमा विभक्तिमा राख्नु पर्यो। म यो चार्ट पनि राख्छु है त। ल प्रथमा विभक्ति साथी भयो है। अतिथिलाई रे, अनि याद छ चतुर्थी विभक्तिमा हामीले केही कुरा लिनेलाई चतुर्थी विभक्ति भनेका थियौँ, हो कि होइन? है, केही कुरा लिने व्यक्तिलाई चतुर्थी भनेको थियौँ। यहाँ अतिथिले त घोडा लियो नि त, त्यही भएर त्यसलाई चतुर्थी एक वचन, अतिथि एकजना भयो होइन। अनि घोडा भनेको हेर त साथीबाट अतिथिमा गइराख्नु पर्ने उसको कर्म भयो, त्यसैले घोडा एक वचन, द्वितीय एक वचन है। दियो यो चाहिँ क्रिया भयो। त्यसैले साथी एक वचनमा मित्तो होइन, चतुर्थी एक वचनमा अतिथि नो है, अघि नो थियो, याद छ कि छैन? चतुर्थी एक वचन अघि नो, त्यस्तै गरेर यहाँ अतिथि नो।
अतिथि स पनि हुन्छ।
अनि घोडा भनेको हजुर
अतिथि स।
हुन्छ हुन्छ, दुईटामा जुन राखे पनि हुन्छ है, त्यो दुईटा दुईटा पढेको जुन राखे पनि हुन्छ। अनि घोडा भनेको एक वचन भयो, अनि त्यहाँ असमा असङ भयो होइन, द्वितीयमा त ओ आ अङ ए थियो नि, अङ असङ। अब अघि हेर्नुहोस् त, दियो ददीलाई के त ददी इ है, अतीतकालको प्रथमा एक वचनमा ददी इ आएको थियो, याद छ? ददातीलाई अब हामीले ददी मात्र गर्नु पर्यो है त। अब यस्तै गरेर 7 नम्बरमा पनि हेर्नुहोस् त, ऋषिहरू अधिपतिहरूका गाउँमा गए। जाने को हो? यहाँ जाने को हो?
ऋषिहरू।
ऋषि।
ऋषिहरू।
ऋषिहरू होइन, त्यसो भए यो प्रथमा बहुवचनमा राख्नु पर्यो हरू है। अनि कसको गाउँमा गएको त? अधिपतिहरूको गाउँमा गएको भनेबाट यो सम्बन्ध भयो नि, सम्बन्ध भनेको छठी होइन र? अधिपतिहरूको भनेर यहाँ सम्बन्ध देखायो, को काकी रोरानी भनेको थिएँ। हो, सम्बन्ध देखाउँदा छठी विभक्ति अधिपतिहरू भएपछि बहुवचन अधिपति नङ है, इ नङ आयो यहाँ। अब गाउँमा, गाउँमा भनेपछि गामे, गाउँमा के भयो त? यसलाई द्वितीय एक वचन। अनि गए चरी चरिङसु इङसु आयो है, ऋषि बहुवचन भएकोले है यहाँ चरिङसु भयो। यहाँ हेर्नुहोस् त, इसी यो दीर्घ छ, दीर्घ भनेको बहुवचन हो है, ह्रस्व होइन, इसी दीर्घ छ। त्यसैले पालीमा ह्रस्व र दीर्घको आफ्नै महत्त्व छ भनेर हामीले पहिला पनि भनेका थियौँ। अब 8 नम्बरमा मुनिहरूले गाउँमा मानिसहरूलाई धर्म देशना गरे। धर्म देशना गर्ने को हो त?
मुनिहरू।
मुनिहरू।
ऋषिहरू मुनिहरू।
मुनिहरू होइन। मुनिहरूलाई प्रथमा एक वचनमा ए बहुवचनमा राख्नु पर्यो होइन, धेरै मुनिहरू रहेछ यहाँ होइन, त्यसैले मुनयो। अघि अघि अगयो भनेको थियौँ, त्यस्तै गरेर मुनयो। गाउँहरूमा, गाउँ के अर्थमा आयो यहाँ? 8 नम्बरमा आधार अर्थमा आयो होइन।
गाउँमा।
मुनिहरू बसेको कहाँ बसेको? गाउँमा बसेको।
सप्तमी विभूति।
यसलाई हामी सप्तमी भन्थ्यौँ। हो, सप्तमी एक वचन गाउँमा भनेपछि गामे है। अनि मानिसहरूलाई, मानिसहरू भनेको त धर्म सुन्ने भयो, उनीहरूलाई दिएको भयो, त्यसैले मानिसहरू चतुर्थी बहुवचन भयो।
गामे।
अनि दिएको के त? धर्म, त्यो द्वितीय एक वचन भयो। अनि देशना गरे भन्नलाई के लेख्नु पर्यो त? देशे सुङ। बुझ्नुभयो? कन्फ्युजन छ
गाउँ हाम्रो यहाँ यसमा एक वचन।
हजुर? अब यहाँनिर है त, यो
म्याम, यहाँ गाउँ हाम्रो एक वचन हो नि होइन?
गाउँ होइन, मुख्य गरेर हामीले कर्ता हेर्ने ल।
ए।
गामे गाउँ एक वचन हो, ए मिस मी छ नि त होइन, त्यही भएर हामीले गामे राखेको है। अनि मुनिहरू बहुवचन गरेर देशना गरेको देशे सुङलाई हामीले बहुवचनमा राखेको है।
गामे भनेको सप्तमीमा पर्यो है म्याडम?
गामे भनेको सप्तमीमा पर्यो, सप्तमी एक वचन है, गाउँमा, एउटा गाउँमा। अनि मुनिहरू भनेको बहुवचन भएर देशे सुङ भनेको बहुवचन भयो। अब हेर्नुहोस् है त, हामीले देशी सुङ हुनुपर्ने नि होइन, तर यहाँनिर 113 पेजमा अहिले हामी एकछिनपछि आउँछौँ।
देशी सुन
पालेसी, पाले एसी, पालै भनेर यहाँ अर्को रूप चलाएको छ, त्यो अनुसार चाहिँ देशे सुङ गरेको हो है। यो हामी एकछिनपछि आउँछौँ है। अब त्यस्तै गरेर 9 नम्बरमा छ, गृहपतिले शत्रुहरूका हात काट्यो। यहाँ हात काट्ने को हो?
गृहपति।
गृहपति। ऊ प्रथमा एक वचन भयो है, एक वचन यहाँ है।
गृहपति।
त्यसैले शत्रुहरूका मुख्य काट्ने, मुख्य काटेको के हो त?
हात।
कर्म, काटेर बस्नु परेको हात।
हात।
त्यसैले हात चाहिँ द्वितीय एक वचन भयो। कसको हात काटेको त? कसको काटेको?
अरे।
शत्रुहरूको। भनेपछि शत्रुहरू भनेको त सम्बन्ध भयो नि होइन, हातको सम्बन्ध शत्रुसँग भयो।
शत्रुहरूको। छठी विभक्ति।
क्लियर छ? हातको सम्बन्ध शत्रुसँग भएकोले यो चाहिँ छठी भयो।
अरे।
हरू भएकोले बहुवचन भयो है। अनि काट्नु भनेको त क्रियापद नै भयो है। अतीतकाल प्रथम एक वचन, किन एक वचन राखे त? गृहपति एकजना छ।
गृहपतिले त शत्रुको हात काटिदिएछ, मुख्य कुरा यो हो है। त्यसैले एकजना गृहपतिले काटेको भएर यो अतीतकाल एक वचनमा राख्नु पर्यो है। अब कस्तो हुन्छ त यहाँ हेर्नुहोस् त, गहपति अरिनङ, शत्रुहरू भएकोले अरिनङ भयो है। अनि हातलाई के भन्छौँ हामी?
अर्थ।
हत्थङ, अङ राखे, किन त ओ आ अङ ए, अङ भनेको द्वितीय एक वचन हैन। छिन्दी, हेर्नुहोस् त, यी अघि आएको थियो है, हामीले पढेको थियौँ छिन्दी भनेको काट्नु भनेर है, काट्यो भनेर छिन्दी है। त्यसैले शब्दको अर्थ पनि हामीले पढ्नुपर्ने कारण यही हो। अब 10 नम्बरमा आउँ है त। स्वामीले पाहुनाहरूलाई धान दियो अरे, यहाँ दिने मान्छे को हो?
स्वामी।
स्वामी। यो चाहिँ के त प्रथमा एक वचन, एकजना स्वामीले दिएको भयो। यहाँ क्रियापद के हो त?
दियो।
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 किन त एकजना स्वामी भएकोले यो पनि दियो, अतीतकाल एक वचनमा राख्नु पर्यो है। मुख्य कुरा हामीले यो दुईटालाई नै पहिला याद गर्ने। अब यति भइसकेपछि मुख्य दिने कुरा के हो त?
धान।
धान हो। हो, यो चाहिँ द्वितीय हैन, द्वितीय भयो। अनि यहाँनिर पाहुनाहरूलाई दिएको कसलाई?
लाई।
पाहुनाहरूलाई।
पाहुनाहरूलाई भनेको लिने मान्छे भयो त्यो हैन। हो, यसरी लिनेलाई हामी चतुर्थी भन्छ भनेको थियौँ। अनि धान भनेको एउटा मात्र दिन्छ त, एक गेडा धान दिन्छ?
दिँदैन।
दिँदैन।
दिँदैन, धेरै धान हुन्छ, त्यसैले यो बहुवचनमा राखेको है त।
बहुवचन।
त्यसो भए स्वामीलाई पति भनेर हामीले अस्ति पढेका थियौँ। पति अतिथि नङ विहि दीर्घही है, ददिङ, हेर्नुहोस् त है। अब 11 नम्बरमा आउँ है त।
दिँदैन।
ल, 11 नम्बरमा राजाले चोरहरूको तरवार लियो। यहाँ तरवार लिने मान्छे को त?
राजा।
राजा। र राजा त्यसो भए प्रथममा एक वचन भयो, एकजना राजा भएकोले होइन। लियो के हो? क्रियापद। एकजना राजा भयो, यो लियो भयो, त्यसैले यहाँ गणिन्छ, हेर्नुहोस् त होइन, गणिन्सु छैन, गणि छ है। अनि राजाले के लिएको त?
तरवार।
तरवार लिएको, त्यसैले असी अर असयो द्वितीय बहुवचन है, तरवारहरू भएकोले।
तरवार।
अब तपाईँहरूले भन्नुहोला अघि चाहिँ असङ होइन, अङ आयो, किनभने यो असी भनेको इकारान्त हो कि होइन, याद छ? अघि जस्तै खालको हो यो इकारान्त, असी भन्दा इमा अन्त आयो, हो यो इमा अन्त आएको द्वितीय बहुवचनमा दीर्घ असी अथवा असयो, यो दुईटामा जुन राखे पनि मिल्छ है। अघि भने जस्तो हाम्रो पेज नम्बर तपाईँहरूले एकचोटि 109 मा हेर्नुहोस्, यहाँ अघिको द्वितीय बहुवचन असी अथवा असयो हुन्छ। अब चोरहरूको भने होइन, चोरहरूको तरवार सम्बन्ध भयो कि भएन? यहाँ तरवार कसको रहेछ त? चोरहरूको रहेछ।
चोरहरूको।
हो, हरू भनेपछि बहुवचन भयो। छठी बहुवचनमा के त? चोरानङ आनङ, याद छ? आए अस ए के अस आनङ, अस आनङ, एक वचनमा अस थियो, बहुवचनमा आनङ थियो। चोर प्लस आनङ चोरानङ, बुझ्नुभयो नि है? केही कन्फ्युज छ भने सोध्नुहोस् ल। अब 12
चढ्यो, आकाशमा चढ्यो,
नम्बरमा क्वेसन छ, काग रुखबाट आकाशमा चढ्यो रे। यहाँ चढ्यो भनेको खास अब उड्यो हो, तर यहाँ चढ्यो भनेकोले हामीले चढ्योलाई नै यहाँ ट्रान्सलेट गर्छौँ है त।
उड्यो।
काग भनेकोलाई काको होइन, एउटा काग भएको हुनाले प्रथममा एक वचन काको। अब यहाँको क्रियापद के हो रे? चन्द्र शोभाजीले एकचोटि भन्नु, चढ्यो चढ्यो, चढ्योलाई हामीले आरोही भनेको थियौँ।
चढ्यो। हजुर।
अब यहाँ हेर्नुहोस्, काको एउटा भएकोले क्रियापद पनि अन्तिम इ आयो, हेर्नुहोस् त, आरोही होइन, अतीतकाल प्रथममा एक वचन आरोही आयो है। अनि त्यसपछि रुखबाट अरे, बाट भनेपछि के त? छुट्टिएर जाने, पञ्चमी हो कि होइन? आमासमा है, याद छ? पञ्चमीमा एक वचनमा आमासमा थियो, त्यसैले रुखबाट रुखमा भयो होइन।
आकाशमा,
अब गयो कहाँ त? कहाँ गयो?
आकाशमा, आकाशमा।
आकाशमा। हो, आकाशमा सप्तमी एक वचन के त? ए मिस्मे होइन, ए मिस। अनि यहाँनिर अघि भने जस्तो आकाशै राखे पनि हुन्छ, आकाश समी राखे पनि हुन्छ, आकाशस्मी राखे पनि हुन्छ, तर बढी चल्ने आकाशे भएर हामी आकाशे नै राख्छौँ है त।
कासमी
है, यसमा कन्फ्युज छ तपाईँहरूले यताको बक्स पनि हेर्दै गर्नु ल, अनि सजिलो हुन्छ। अब 13 नम्बरमा रुखमाथि है, रुखमाथि बाँदरहरूले चितुवालाई पिटे अरे। ल हेर्नुहोस् त, बाँदरले चितुवालाई पिटेछ। यहाँ मुख्य पिट्ने को हो?
बाँदर।
बाँदर। त्यसैले यहाँ हेर्नुहोस् त, यो अलिकति फरक छ। रुखमाथि भन्नाले आधार भयो होइन, आधार है।
सप्तमी।
बाँदर पनि चितुवा पनि रुखमाथि बसेको रहेछ, सप्तमी एक वचन भनेपछि रुखे है, रुखमाथि भनेको रुखे भयो। पिट्ने बाँदर हो, बाँदर एउटा होइन धेरै छ, त्यसैले के भयो? प्रथमा बहुवचन बानरा है, वानरा भनेर भन्छ। चितुवालाई के भन्छ?
दीपक।
दिपी हो, दिपी। पिटाइ खाएर बस्नु पर्ने कर्म भएको हुनाले चितुवा के भयो त? द्वितीया भयो। द्वितीयाको एउटा मात्र चितुवा छ हेर्नुहोस् त त्यहाँ, त्यही भएर द्वितीया एक वचन दिपिङ, यहाँनिर शिरोबिन्दु पनि छ। अब बाँदरहरू, यो कर्ता यहाँ भयो। अब हामीले बुझ्नुपर्ने हेर्नुहोस् त, कर्ता र क्रिया एउटै हुनुपर्छ भनेको थियौँ होइन र? त्यसो भए बाँदरहरू बहुवचनमा भएकोले यो पहरी पनि के हुने भयो? बहुवचन।
इन्सु।
हो, पहरिङसु, इङ्सु आयो, बुझ्नुभयो? यसरी हामीले सम्बन्ध राख्दै गऱ्यो भने अनि सजिलो हुन्छ। अनि 14 नम्बरमा किसानको छोराले धान रास नाप्यो भनेको धेरै धानहरू छ, यसलाई जोख्यो भनेको है, नाप्यो। धानलाई हुन्छ नि हामीले एक पाथी दुई पाथी गरेर गर्छौँ नि, त्यसरी नाप्यो भनेको है। नाप्ने मान्छे को हो त?
सानो छोरा।
किसानको छोरा।
किसानको
छोरा।
छोरा।
छोरा, छोरा होइन, पुत्तले नापेको। अनि किसान को भनेको यहाँ सम्बन्ध हेर्नुहोस् है त, यहाँ अब हामीले पढेको सबै यहाँ युज हुँदैछ। किसानको छोरा भनेको सम्बन्ध, सम्बन्ध भनेको कुन चाहिँ विभक्ति हो त?
छठी।
षठी।
छठी।
छठी हो। किसान एकजना छ, त्यसैले एक वचन है। किसानको छोराले, किसान पनि एकजना छ, छोरा पनि एकजना छ, भनेपछि क्रियापद पनि के त? एक वचन नै हुनु पर्यो है। किसानको छठी एक वचनमा के त? स है, स आएको थियो। कस, कमा स जोडेपछि कस कस है, कस कस भनेको किसानको। छोरालाई के भन्छौँ त?
पुत्तो।
पुत्तो होइन, छोराले भन्नलाई पुत्तो भयो। अब यहाँनिर तपाईँहरूले यो पेज नम्बर 112 बुक छ भने, सरी बुक छ भने पेज नम्बर 112 एकचोटि हेर्नुहोस् त। यहाँ तल नोटमा दिएको छ, विही शब्द षष्ठी बहुवचन प्रयोग गरी राशि द्वितीय एक वचन प्रयोग गर्ने भनेर बुकले हामीलाई हिन्ट्स दिइरहेछ है। यसको मतलब विहीलाई चाहिँ के गर्ने त? छठी बहुवचनमा प्रयोग गर्ने, र छठी बहुवचन भनेको विहीनं हुन्छ है। यो बुकमा दिइरहेछ पेज नम्बर 112 मा। विहीको छठी एक वचन के त? विहीनं है। अनि रास, रास भनेको थुप्रो है, राशि, यसलाई चाहिँ द्वितीय एक वचन भनेको यो कर्मको रूपमा प्रयोग गर्ने भनेर बुकमा दिइरहेछ। त्यसैले मैले यहाँ स्टार एउटा राखेँ है। अनि नाप्योलाई चाहिँ मिनी भनिन्छ भनेर हामीले पढिसक्यौँ। यहाँ छोरा एक वचन भएकोले यो नाप्योलाई पनि मिनी भयो, मिनिङ सु गरेर बहुवचन हामीले राखेनौँ है, मिनिङ भनेर एक वचन मात्र राख्यौँ। बुझ्नुभयो त है। अब 15 नम्बरमा राजाको हातमा तरवार छ अरे। तरवार समात्ने को त?
राजा।
राजा। छलाई अथि अथवा भवती लेख्ने भनेर बुकले दिएको छ है। त्यसमा हामीलाई सजिलो भयो यो। अनि यहाँ मुख्य समातेको कर्म, समातेर बस्नुपर्ने कर्म तरवारको भयो, त्यसैले यो द्वितीय भयो है। अनि हातमा भनेको के त? आधारको रूपमा होइन र, तरवारलाई हातले समाते आधार। हात नभएको भए त तरवारलाई त कसले समात्छ, कहाँ अड्छ र? हावामा त अड्दैन होइन। बुझ्नुभयो? हात आधार भएकोले यसलाई हामीले सप्तमीको रूपमा राख्यौँ है। त्यसैले भूपतिनो, राजाको हातमा तरवार छ। भूपतिनो हत्थे असिङ अथि, यहाँनिर अथि भनेर छलाई अथि भन्ने भनेर हामीलाई हिन्ट्स दिएको छ है। अब भूतकालिक केही क्रियाहरू जुन पाल धातुसँग मिल्छ। अब अस्ति नै हामीले पढेको याद छ, पाल पालेती भनेर एकचोटि पढेको थियौँ, याद छ कि छैन हजुरहरूलाई? पालको अलिकति दुई किसिमले हामी रूप चलाउन सक्छौँ, पालयती पालेती गरेर चलाउन सक्छौँ भनेर पेज नम्बर 105 मा छ ल।
पालेसी दुई पालयति।
हजुर।
105 बुकहरू हुनेहरूले एकचोटि हेर्नुहोस्। पालेती गर्न पनि मिल्छ, पालयती गर्न पनि मिल्छ भनेको थियो है। प्रथम एक वचनमा नै पालेती गरे पनि मिल्छ, पालयती गरे पनि मिल्छ, बहुवचनमा पालेन्ती गरे पनि मिल्छ, पालयन्ती गरे पनि मिल्छ भनेर 105 पेजमा हामीले पढिसकेको थियौँ। हो, त्यही अनुसार पाल धातुसँग मिल्ने या मारेसी पनि मिल्छ अरे, मारेसी मारयसी गरे पनि मिल्छ, बुझ्नुभयो त? जालेसी भने पनि मिल्छ अरे, जालयसी भने पनि मिल्छ, बुझ्नुभयो? अब देशेसी, अघि मैले यो हामी पछि पढ्छौँ भनेको थिएँ नि, देशेसीमा के गर्न मिल्छ ल एकचोटि भन्नुहोस् त?
देशयसी।
हो, देशेसी देशयसी गर्न मिल्छ हैन। अनि देशेसुङ अनि देशेसुङ देशीसुङ देशेसुङ गर्न पनि मिल्छ। त्यसैले अघि देशेसुङ गरेको हामीले, बुझ्नुभयो त? मैले स्टार एउटा राखिदिएको थिएँ नि है। ल, चोरेसीलाई के के गर्न मिल्छ भन्नुहोस् त?
चोरे चोरे यसी।
चोरेसी।
चोरेसी चोरयसी, चोरयसी है।
चोरयसी।
अनि चोरेन्ती चोरयन्ती गर्न मिल्छ भने जस्तै चोरेन्सु चोरयन्सु गर्न पनि मिल्छ बहुवचनमा है। यसलाई दुईटा दुईटा ये एउटा राखेर गर्न पनि मिल्छ भने। आनेसीलाई के गर्न मिल्छ? आनेसी आनयसी,
आने आन
एसी।
आनयसी हैन। चिन्तेसीलाई के गर्न मिल्छ?
चिन्तयसी।
यसी।
चिन्तेसी चिन्तयसी। पिलेसीलाई
पिलयसी।
पिलयसी पिलेसी हैन।
पिलयसी।
यस्तै गरेर कथेसीलाई
कथयसी।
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 त्यसमा कथेसी भनेको के रहेछ त?
भन्यो भन्यो भन्यो।
भन्यो। जस्तो हामीले उसको कथन हैन, अब सेक्सपियरको कथन अनुसार, लक्ष्मीप्रसाद देवकोटाको कथन अनुसार भन्छौँ, हो उसले भनेको अनुसार भनेको रहेछ है। कथेसी भनेको पीडा के भन्यो। पिलेसी भनेको के रहेछ?
पीडा दिनु।
पीडा दियो है, एकदम पीडा दियो कि अघि बाँदरले चितुवालाई पिटेर पीडा दियो नि, हो त्यस्तो पीडा दिनु हैन।
टिप्नु।
चिन्तेसी भनेको के रहेछ?
चिन्ता दियो।
त्यसी भनेको विचार गर्ने।
विचार गर्यो, चिन्तना गर्यो भनेर भन्छौँ नि हामी हैन। आनेसी भनेको के रहेछ? नयाँ वर्ड हेर्नुहोस् त,
ल्यायो।
ल्यायो, केही कुरा ल्याउनुलाई आनेसी भन्दो रहेछ है। यस्तै गरेर चोरेसी भनेको त अब थाहा छ हामीलाई हैन, चोरेको रहेछ। देशेसी भनेको पनि थाहा छ, देशना गर्यो। जालेसी भनेको नि
बाल्यो।
बाल्यो, हामीले पहिला होमवर्क गरिसकेका थियौँ हैन, दीपङ जालेती भनेर वर्तमान कालमा गरेका थियौँ भने अब हामी अतीतकालमा पनि गर्न सक्छौँ है। मारेसी भनेको नि मार्यो, यो पनि थाहा छ है। यो सी किन आयो? इ अन्त आएको, इ उङ ओथमा इ आएकोले मारेसी भएको है। अब यहाँ नयाँ वर्ड हेर्नुहोस् त, पातेसी। पातेसी भनेको के रहेछ?
खसाल्यो।
खसाल्यो।
खसाल्नु, केही कुरा खसाल्नुलाई पातेसी। अर्को नयाँ वर्ड हेर्नुहोस् त, थपेसी। थपेसी भनेको राख्यो।
थपेसी। राख्यो।
हुन त हामीले पहिला पनि गरिसक्यौँ, स्थापना गरेको, थापना गरेको भनेर हामीले भनेका थियौँ होइन। हो, थपेसी भनेको राख्यो। नेसी भनेको नि
लग्यो।
लग्यो। यहाँ हेर्नुहोस् त, आ एउटा अगाडि आएर आनेसी भनेको ल्यायो, नेसी भनेको लग्यो। ठ्याक्क उल्टा हेर्नुहोस् त, यहाँ लगेको नेसी, यहाँ ल्याएको आनेसी।
आनेसी नेसी ल।
याद गर्नुहोस् ल, नेसी भन्यो भने लग्नु, यहाँबाट टाढा लग्नु, आ एउटा अगाडि राखेर आनेसी भन्यो भने चाहिँ यतातिर ल्याउनु है। अनि पुजेसी भन्नाले
पूजा गर्यो।
पूजा गर्यो है, पूजा गर्यो भनेर पुजेसी रहेछ है। त्यसरी सबैमा हेर्नुहोस् त, C C C C C C आइरहेछ भनेको अन्त इकार आइरहेछ। हो, यो केसँग मिल्ने त? पाल धातुसँग मिल्ने। यसलाई पिलेसी भन्ने पनि हुन्छ, पिलएसी भन्ने पनि हुन्छ, कथेसी भन्ने पनि हुन्छ, कथ एसी भन्ने पनि हुन्छ भन्न खोजेको। तर गच्छीलाई त गच्छ एसी भनेर भन्न चाहिँ मिल्दैन भन्न खोजेको है त। पाल धातुसँग यति कुरा मिल्दो रहेछ। अहिलेको लागि हामीले ट्रान्सलेट गर्दा यति मात्रै युज हुने भएर अहिलेलाई यति मात्र पढेको। अब तपाईँहरूले यो वर्डहरू चाहिँ अलिकति याद गर्नु पर्यो है त। यसलाई पिलेसी भने पनि हुन्छ, पिल एसी भने पनि हुन्छ, पुजेसी भने पनि हुन्छ, पूजा एसी भने पनि हुन्छ भनेर याद गर्नु पर्यो। हुन्छ? केही कन्फ्युजन छ यसमा?
छैन।
यहाँ हेर्नुहोस् त, अब पालेसी पाल ई, किनभने ई आउनु पर्यो नि होइन, त्यसैले पालेसी भने पनि भयो।
यो
अब त्यही कुरालाई है मारेसी भने पनि भयो, मारई भए पनि भयो, ई कारान्त आइरहेछ होइन,
यो फेरि एकचोटि गरौँ है, मलाई अलिकति कन्फ्युज भयो जस्तो। यो पाल, यो हजुर, यो के भन्छ, प्रथम पुरुषमा पालेसी पालई है।
कन्फ्युज भयो। यहाँ हेर्नुहोस् त सुचिताजी, स्क्रिनमा एकचोटि हेर्नुहोस् त, मैले देखाइरहेको छु है।
हजुर हजुर।
पालेसी पाल ई राखे पनि मिल्छ है,
पालई मात्र।
ए हजुर।
अनि पाले सुङ पाल इङ सुङ राखे पनि हुन्छ। भन्न खोजेको चाहिँ यही हो है। पाल यो पाल इत्थ है, पाले सिङ पाल इङ पाल इम्म पाल इम्हा, यसरी राखी पनि मिल्छ भनेर भन्न खोजेको।
हजुर।
जस्तो यसमा चोरको राख्नुहोस् त,
ए अरूको भूतकालमा चाहिँ यो
सीताजीले चोरको यसमा राख्नुहोस् त।
छोरेसी छोरै।
चोरेसी।
म पहिला सुचिताजीलाई भन्छु है त। हामीले पछिको अस्ति गरेको थियौँ होइन, पछिमा ह्रस्व पछि र दीर्घ पछि मात्र गरेको थियौँ, याद छ कि छैन?
हजुर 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 हो,
हजुर। अब यहाँ हेर्नुहोस् न, त्यो अनुसार त यहाँ पालेसी हुँदा ह्रस्व पालेसी र दीर्घ पालेसी मात्र मिल्थ्यो नि त होइन र?
हजुर
तर यहाँ पाल ई पनि आयो भनेको ये पनि आयो भन्न खोजेको। क्लियर भयो? पचमा पच मात्रै थियो, चलाई एकचोटि ह्रस्व गऱ्यौँ, एकचोटि दीर्घ गऱ्यौँ, एकचोटि अ आयो, एकचोटि अ आएन, याद छ कि छैन?
हजुर।
पचमा है, पचमा एकचोटि अ आएको थियो, अ आए पनि हुन्छ भन्यौँ, अ नआए पनि हुन्छ भन्यौँ, ह्रस्व गरे पनि हुन्छ भन्यौँ, दीर्घ गरे पनि हुन्छ भन्यौँ, त्यति पढेको है पचमा होइन र? तर अहिले हेर्नुहोस् त, ह्रस्व दीर्घ छैन, यहाँ सबै ह्रस्व छ होइन, अ पनि आएको छैन। हेर्नुहोस् त, अ आएको छ छैन, तर स आए पनि हुन्छ, ये आए पनि हुन्छ। मेन कुरा यही हो। क्लियर भयो सुचिताजी?
भयो।
अब यसमा ह्रस्व पनि गर्नु भएन, के दीर्घ गर्नु भएन है, ह्रस्व मात्रै हुने भयो। अ राख्नु परेन, अ राख्न पाएनौँ हामीले, तर पाले सी राखे पनि भयो, पाल ई राखे पनि भयो भन्न खोजेको है।
एक वचनमै हो यो म्याम,
बुझ्यो।
एक वचनमा हजुर, पाले सी राखे पनि भयो, पाले ई राखे पनि भयो।
यसमा के राखेको भयो,
यहाँनिर चाहिँ अ राख्नु भएन,
अपालेसी हुँदैन।
अपालेसी हुनु भएन। क्लियर भयो? अपालेसी हुनु भएन अनि पालेसी भनेर दीर्घ गर्न पनि भएन भन्न खोजेको यही हो है।
रसो रसो।
अनि यतातिर पनि अपची, अपचिमा, अपचिङसु गरेर अ राखेका थियौँ, दीर्घ पनि गरेका थियौँ। अब यसमा दीर्घ गर्न भएन है। पाले सुङ र पाल इङसु भन्न खोजेको यसमा स र ये मात्र आउने भयो, यसैलाई मात्र रूप चलाउन मिल्ने भयो, अ राख्न भएन। क्लियर भयो सुचिताजी, चन्द्रशोभाजी है?
हजुर।
यसमा दीर्घ राख्न भएन, सबैमा ह्रस्व छ, याद गर्नुहोस् त, सबै ह्रस्व हुनु पर्यो, स र ये मात्र हामीले रूप चलाउनु पर्यो। पालेसी पालै, पालेसुङ पाल इङसुङ, समा सुङ भयो, यहाँ इङसु भयो, यति मात्र गर्न पायौँ। अनि पाल यो, त्यसमा पचो अपचो थियो होइन र अगाडि पचमा, अब पचो अपचो भनेर अ राख्न मिलेन, यहाँ पाल यो मात्र गर्नु पर्यो। र पाल इत्थ है, यहाँ पनि अ राख्न मिलेन।
चुरादिगणमा चाहिँ यो चुरादिगण।
चुरादिगणमा हजुर हजुर, चुरादिगणको पाल धातुको हामीले रूप चलाएको भयो है।
हजुर
र यो सबै चुरादिगणमा पर्यो, त्यही भएर यसमा मारेसी अमारेसी गर्न भएन भन्न खोजेको, बुझ्नुभयो त?
हजुर।
चोरेसी अचोरेसी, आनेसी अआनेसी गर्न भएन।
म्याम अनि याचीको कसरी गर्ने?
क्लियर?
याची माग्यो।
हजुर,
अपची पछि अपची पचीमा याची।
याची त्यो पनि यसमै पर्यो होला त्यसो भए है। अ राख्न मिलेन नि त हैन, अयाची गर्न मिलेन।
अयाची गर्नु मिल्यो।
त्यसैले यसमा अरू पनि चुरादिगणमा धेरै छन्, त्यसमध्ये हामीले केही यहाँ पढेको मात्र, जसमा अ राख्न मिलेन, अकथेसी, अपातेसी, अठपेसी गर्न मिलेन। यसलाई हामीले के गर्नु पर्यो त? पालेसी अर पाल इ, थपेसी अर थपे इ, है, त्यो मात्र गर्न मिल्यो।
यो चुरादिगण कुन चाहिँ हो, चुरादिगण कुन चाहिँ होइन भनेर कसरी थाहा पाउने?
यसमा चाहिँ गणहरू दिएको नै हुन्छ बुकमा हैन, र हामीलाई अहिले यति पढे पुग्छ है त। त्यसैले यति चाहिँ तपाईँहरूले कण्ठ गर्नु पर्यो, यति चाहिँ चुरादी गण हो भनेर।
होइन, यो चाहिँ होइन, यो पेज नम्बर 110 मा अतीतकालको पछि अपछिको मुनितिर बक्समा चाहिँ अब गच्छी याची सबै त्यो भएपछि मैले त याची पनि अयाची गरेर पो प्र्याक्टिस गरेँ त मैले।
हजुर, यो सबै हो। ए ए अँ यहाँ छ है अतीतकाल पछि
हो। मैले त्यस्तै गरेको।
नै त्यसलाई गर्नु मिल्नुपर्ने हो।
अयाची मिल्छ, मिल्छ, अयाची मिल्छ, नमिल्ने छ नि यो पेज नम्बर 113 को मात्र मिल्दैन ल।
हजुर,
113 को यो मारेसीदेखि पुजेसीसम्म यिनीहरू मात्र मिल्दैन, अयाची मिल्छ है। है
अयाची याची
तर कुनै कुनै चाहिँ बढी प्रयोग हुन्छ, त्यही भएर हामीले सुनेको जस्तो लाग्छ, कुनै चाहिँ प्रयोग हुँदैन, त्यही भएर नसुनेको जस्तो लाग्ने मात्र हो है।
याची पछि।
अहिले चुरादी गणमा चाहिँ यो बुक पेज नम्बर 113 मा भएको मारेसी, जालेसी, देसेसी यिनीहरूलाई चाहिँ हामी चुरादी गण भन्छौँ। यसमा चाहिँ अ राख्न मिलेन है। यिनीहरूलाई चाहिँ अब कसरी रूप चलाउनु पर्यो त? पालेसी, पालई, पालेसुङ, पाल इङसु, पालयो, पाल इत्थ, पालेसिङ, पाल इङ हैन। जहिले पनि याद गर्नुहोस्, प्रथम पुरुष एक वचन र उत्तम पुरुष एक वचन प्राय त्यही हुन्छ, खालि यहाँ शिरबिन्दु एउटा मात्र बस्न आउँछ है त। हेर्नुहोस् त, हरेकमा तपाईँहरूले याद गर्नुभयो होला। अनि बहुवचनमा प्राय जसो यी म म्हा आउँछ, म है। अनि मध्यममा यो थ, ओथ है, अगाडिकोमा ओथ थियो, अब यो पाल हुँदाखेरि यसमा यो थ। अनि इङ्सु भनेको थियो हामीले हैन, इ उङ ओथ इङ्सु भनेको थियो, यहाँ इङ्सु, पाले सु, पाल इङ्सु। अब पछिको र है अघिको र पालको अलिकति यहाँ फरक हेर्नुहोस् त। इ उङ ओथ इङमा भनेर हामीले अस्ति कण्ठ गरेको यो अनुसार भयो। अब यसमा अलिकति इ उङ यो थ भयो। अब यहाँ ओ को ठाउँमा के भयो त? यो हुने भयो है, यो थ अनि इङ म मा। अब अघिमा हामीले अ पनि राखेका थियौँ, हेर्नुहोस् त सबैमा अ छ है, एक वचनमा पनि अ छ, बहुवचनमा पनि अ छ, तर पालोमा अ कुनैमा पनि छैन, सबै ह्रस्व छ। तर अघिमा के त दीर्घ पनि छ, ह्रस्व पनि छ है, दीर्घ पनि मिल्छ, ह्रस्व पनि मिल्छ, अ राखे पनि मिल्छ भनेका थियौँ। तर यहाँ चाहिँ के त अ पनि राख्न मिलेन, दीर्घ पनि गर्न मिलेन। सुचिताजीलाई अलिक कन्फ्युज भयो हो, अहिले बुझ्नुभयो है।
अहिले बुझ्यो।
यसरी हामीले यो टेबललाई सँगै राखेर गऱ्यौँ भने अघिमा यो जे पनि गर्न मिल्यो, अ पनि राख्न मिल्यो, ह्रस्व पनि गर्न मिल्यो, दीर्घ पनि गर्न मिल्यो। अनि अगाडिको 110 पेजको चाहिँ हामीले अघिको रूपमा चलाउने, अब 113 पेजमा दिएको क्रियापदहरूलाई पालको रूपमा चलाउने भनेको यहाँ दीर्घ गर्न पनि भएन, अ राख्न पनि भएन, ह्रस्व मात्र गरौँ है, यो अनुसार गरौँ। अब हामीले यो यसलाई है, यसको कुनै तीनवटा तपाईहरूले छानेर तीनवटालाई यसरी एकचोटि रूप चलाउनुहोस्। होमवर्क चाहिँ यो है त। त्यसो भए कुनै तीनवटालाई के गर्नुहोस् त तपाईहरूले यसरी पालको रूपमा है, यो तीनवटा आफूले छानेर थपेसी, नेसी, पुजेसी, जालेसी जुन राखे पनि हुन्छ, त्यो तीनवटालाई यसरी एकचोटि चुरादी गणित भूतकालिक रूपमा एकचोटि रूप चलाउनुहोस् है। गृह कार्य यही भयो। अनि यो एउटा तपाईहरूले फोटो खिच्नुहोस् है, यो एउटा चाहिँ कण्ठ गर्नुहोस् ल, यसको र यसको फरक के छ भनेर छुट्याउनको लागि है। यो एउटा तपाईहरूले फोटो खिचेर कण्ठ गर्नुहोस्। यसमा अ राखे पनि भयो, नराखे पनि भयो, दीर्घ गरे पनि भयो, नगरे पनि भयो, यसमा चाहिँ भएन भनेर यो एउटा याद गर्नुहोस्।
है। ल, आज यति नै गरौँ। वर्तमानकाल चाहिँ एकदम सजिलो भयो हामीलाई है, भूतकाल चाहिँ अलिकति गाह्रो, कन्फ्युजन, किनभने धेरै क्रियापदहरू भए अनि जे गरे पनि हुने, राखे पनि हुने, नराखे पनि हुने भन्दाखेरि हामीलाई के त अलिकति कन्फ्युजन भयो। तर तपाईँहरूले एक्सर्साइज गर्दै जानुहोस् है, अनि बिस्तारै हामीलाई आउँछ है त।
हस् म्याम, thank you.
हस्, ल आज यति नै गरेर हामी बिदा लिन्छौँ। अर्को बुधबार फेरि हामी भेटौँला। सबै राम्रोसँग बस्नुहोस् अहिले है, सुरक्षित भएर बस्नु। सबैको मङ्गल होस्। नमस्ते।
नमस्ते म्याम।